प्रमाण ल्याऊ भनेको छु त, प्रमाण ल्याएको दिन त म सजाय भोग्छु भनेकै छु त। ल ल्याउनु त प्रमाण।
तपाईँले काम गर्न सक्नु भएन, छोड्नु पऱ्यो नि त यो ठाउँ। अर्को गर्न सक्ने मान्छे आउँछ।
अरू काम ठिक छ, त्यो पनि ठिक छ। सरकारले चाहन्छ भने मलाई त्यो कुनै समस्या छैन, मभन्दा
स्वैच्छिक राजीनामा दिनुहोस् जनताको अगाडि, सरकारको कुरै छैन तपाईँको अगाडि।
सरकारको कुरा छैन, जनताको कुरा छ यहाँ, बुझ्नु भएन?
चुनौती हो। ल मेरो च्यालेन्ज ओपन, मैले गरेको निर्णय
नहालिदिनु,
गर्दा हुन्छ, मेरो चुनौती हो। कसैको श्रीमतीलाई भिआइपी दिएन भनेर मान्छेलाई रिस।
सरकारको 10 जना मान्छेले भन्दैमा तपाईँ यहाँ बस्नु हुँदैन।
स्वैच्छिक राजीनामा दिनु। मैले सकिनँ, मैले हात ठाडो पारेँ, म सकिनँ, जनताको अगाडि मैले काम गर्न सकिनँ, रेगुलेट गर्न सकिनँ, मैले गाइडलाइन्स गर्न सकिनँ भनेर राजीनामा दिनुहोस् तपाईँ।
अब नेपाल एयरलाइन्सको जहाज थप्न सकिनँ भनेर सुन्नु न, त्यो संसदीय समिति जसलाई मैले नालायक भने, जसलाई मैले गधाहरूको झुन्ड भने, जहाज
स्वैच्छिक राजीनामा दिनुहोस् तपाईँले।
कसरी राजीनामा दिने भने अब के काम गर्न सकेन भने भन्नु पऱ्यो नि त भने।
यत्रो प्रश्न आइरहेछ खालि खालि किताब एबिसिडी मात्रै भरेर हुन्छ।
यत्रो जनताको असन्तुष्टि छ, तपाईँले भनिराख्नु भएको छ कि मैले के काम गर्न सकेन भनिराख्नु भएको छ। जी तपाईँको जहाजहरू दुर्घटना भइरहेछ, तपाईँको पाइलटहरूलाई दोष दिनुहुन्छ, निर्दोष पाइलटहरूलाई तपाईँले दोष दिइराख्नु भएको
होइन,
त्यो मरिसक्यो
छ तपाईँहरूले,
मैले दोष दिएँ त,
पाइलटलाई।
मरिसकेको मान्छेलाई। अनि यहाँबाट निकाम तपाईँहरूले धेरै कुरा गर्नुभयो भनेर यत्रो आन्दोलनको आधीभुरी ल्याएको होइन त हामीले, होइन?
मैले दोष दिएँ त, जे सजाय भन्नु तयार छु। यो त मेरो चुनौती भनेको, मैले तिम्रो नालायकको झुन्ड भन्दैछु मैले तिनीहरूलाई। पत्रिका बोलेर भएन, प्रमाण बोल्नु पऱ्यो, प्रमाण दिनु पऱ्यो। ए यो त यस्तो रहेछ भन्ने दिनु पऱ्यो कि। नेपाल एयरलाइन्सलाई मैले भनेर मेरो एकजना मान्छे त्यहाँ मात्रै होइन, मेरो एकजना मान्छे यहाँ राखेको देखाउनुहोस् ल क्यानमा। संसदले बनाएको समितिले फर्जी रिपोर्ट दिन्छ र एउटा कर्मचारी नालायक भन्छ। मैले नालायक भनेको थिएँ, म नालायक हो, आऊ मसँग कुरा गर्न सक्छौ कि म छु त्यहाँ? छापा मार्ने भने त रेड हान्ने हो कि त्यो कसैले घुस खाइरहेछ भने अनि च्यापा छापा मार्ने। यो सरकारी कार्यालयमा अख्तियारी माइक्रो डकुमेन्ट दिन्न भनेर कसैले सक्छ? पीडा छ।
गरेर हुँदैन रहेछ सर, रिजल्ट चाहियो,
युले नेपालको
रिजल्ट चाहिँ। तपाईँहरूले धेरै कुरा गर्नुभयो भनेर यत्रो आन्दोलनको आधीभुरी ल्याएको होइन त हामीले, होइन? सार्वजनिक लेखा समितिले नै तपाईँलाई भनेको छ कि 15 अरब भ्रष्टाचार गरेको छ भनेर भनेको छ तपाईँलाई।
ठिक छ त, मैले ल ठिक छ त, ठिक छ त, यसो गरौँ नि त। त्यसो भए त्यसको प्रमाण दिनु नि त मलाई। उसले दिनु पऱ्यो नि त मलाई प्रमाण त। ल मैले क्यानले यहाँबाट पैसा गएको छ भनेपछि मेरो यहाँबाट ट्रान्जेक्सन भएको त होला नि त यार। अहिलेको दिनमा एक रुपियाँ ट्रान्जेक्ट भएको त हुन्छ
हजुरमाथि अन्याय भएको छ भने निकायमा जानुहोस्,
निकायमा जानुहोस्, तपाईँ अन्याय भएको छ भने
होइन?
अदालतमा जानुहोस्। किन नजानु भएको अहिलेसम्म हजुर?
निकायमा जानुहोस्, अदालतमा जानुहोस्, सर्वोच्च अदालतमा जानुहोस्, अख्तियारमा जानुहोस्।
अनि म संसदसम्म कसरी चल्ने?
तपाईँ मलाई अन्याय भयो
चल्न सक्नुहुन्न होइन भने
अख्तियारमा म संसदसँग कसरी लड्ने हो कर्मचारी भएर?
भनेर सिङ्गल च्यालेन्ज दिइराख्नु भएको छ एउटा।
दिनु पऱ्यो त। अब गलत गरेको छैन, सिङ्गल च्यालेन्ज त यसको कन्फिडेन्स के हो त्यो पनि सोध्नु नि त यार। किन यसले सिङ्गल च्यालेन्ज दिइरहेको छ?
अनि तपाईँलाई त्यो सार्वजनिक लेखा समितिमा को को मान्छेहरूले तपाईँलाई अन्याय गरे त्यो पनि भन्नु पऱ्यो नि त तपाईँले।
गल्ती गरायो भए त लुकेर बस्थ्यो होला नि।
कसले अन्याय गरे तपाईँलाई?
तपाईँ सुन्नुहोस्, यो त यस्तो के, यो त किनभने कति कुराहरू चाहिँ मान्छेको कन्फिडेन्सियलिटी मेन्टेन गर्नुपर्छ। तपाईँहरू पत्ता लगाउनुहोस् यो कुराहरू। तपाईँ अफेयर भने म भनिदिन्छु होइन, तर म त्यो चाहिँ एउटा कर्मचारी भएर म पनि एउटा मर्यादा छ, त्यो काम म गर्दिनँ। तर एक्लै किन बोलिरहेको छ त? एक्लै च्यालेन्ज गरिरहेको छ त, गल्ती गरेर बोल्छ। प्रमाण ल्याऊ भनेको छु त, प्रमाण ल्याएको दिन त म सजाय भोग्छु भनेकै छु त। ल ल्याउनु त प्रमाण,
सार्वजनिक गर्नुहोस् भनेकै छौँ हामीले।
गर्छौँ।
सार्वजनिक प्रतिवेदनहरू सार्वजनिक गर्नुहोस् भनेको छौँ स्पष्ट
ल ठिक छ, ठिक छ।
सम्पत्ति विवरणदेखि लिएर सबै कुरा ट्रान्सप्यारेन्सी
ढङ्गले।
सर सम्पत्ति विवरण त मैले भने कि सरकारलाई भन्नुहोस्, सरकारको
गरिदिनुहोस् है।
हामी त्यो बनाउँदैछौँ, त्यो तयार गर्दैछौँ, त्यो बिचमा आउँछ।
नीति छ, ठिक छ, त्यो भयो भने त गरौँ, सरकारले गर्यो भने गरौँला कि, त्यसमा समस्या
तपाईँले निरन्तर सहयोग, सरकारलाई सहयोग गर्नुहोस्। यो बिचमा जाउँ सर, यो बिचमा, यो बुदाहरूमा जाउँ सर।
किन नगर्नु? सरकार किन सरकारले सहयोग नगरे त यहाँ बस्नै सकिन्न नि।
रेगुलेसन गर्नुभयो अहिलेसम्म? सेफ्टी रेगुलेसन
हो, अब नगरेको भए त त्यो पेल्यो भने त्यही भने त होला नि तपाईँलाई, होइन?
कति तपाईँको जहाजहरू दुर्घटना भइरहेछ, तपाईँको पाइलटहरूलाई दोष दिनुहुन्छ, निर्दोष पाइलटहरूलाई तपाईँले दोष दिइराख्नु भएको छ तपाईँहरूले,
त्यो मरिसक्यो पाइलटलाई।
मैले दोष दिएँ त, मैले दोष दिएँ त, त्यो त छानबिन समिति बन्छ, छानबिन समिति म हुन्न नि।
मरिसकेको मान्छेलाई। अनि यहाँबाट नियामक गर्ने होइन तपाईँहरूले? सब टालटुल तपाईँको त्यो सबै नाटेको टालटुल हो
तपाईँको स्टाफ त हुने होला नि,
हजुर,
तपाईँहरूको।
हजुरहरूको स्टाफ हुने त होला।
यहाँबाट प्रतिनिधि जाँदैन तपाईँको, यहाँबाट प्रतिनिधि जाँदैन,
हाम्रोबाट हुँदैन नि, हुँदैन, छानबिन समिति हुँदैन। हेर्नुहोस् है सरहरू, त्यो छानबिन समिति हुँदैन, कानुन त राख्नै मिल्दैन क्या त्यो। क्यानलाई नै उसले इन्भेस्टिगेट गर्ने भयो हुनाले छानबिन समिति हाम्रो मान्छे हुँदैन।
प्रदीप साहब, तपाईँ आफ्नै जिम्मेवारीबाट खालि पन्सी मात्रै तपाईँले भन्नुपर्ने कुरो उहाँहरूले सोधेको जवाफ एउटा पनि आएको छैन, मलाई थाहा
सबै बाहिर गइराख्नु भएको छ उहाँले।
एउटा आउँदैन खै
छैन।
जस्तै भन्नु नि के जवाब? अब जस्तो नेपाल एयरलाइन्सको जहाज किन कम भयो जवाब मैले कसरी दिन सक्छु त?
जस्तो सर, सौर्य एयरलाइन्सकोले
होइन।
त्यो त म सक्दिनँ नि त, मेरो संस्था होइन नि त्यो त।
चाहिँ पिच रेटभन्दा माथि कैयौँ पटक उडाएको चाहिँ देखियो, त्यो पछि छानबिन समितिले देखायो।
सबै छ। तपाईँले मलाई ल्याउनुहोस्, कारवाही गर्छु भन्नुभएको छ,
ल उहाँले प्रश्न दिनुभयो। ल
कारवाही चाहिँ के गर्नुभयो सौर्य एयरलाइन्स?
सुन्नुहोस् न, अब सुन्नुहोस् है, सौर्य एयरलाइन्स अहिलेसम्म ग्राउन्डेड छ, जहाज उड्न पाएको छैन।
होइन, कारवाही तपाईँहरूले के गर्नु?
सुन्नुहोस् है, ए त्यही सुन्नु न, कारबाही त्यही हो त, जहाज हुँदा हुँदै जहाज उड्न नदिनु हुने कारबाही होइन।
कारवाही किन गर्नु भएन तपाईँले भन्नु न। यो पन्छिराख्नु भएको छ, एउटा चाहिँ
अहिलेसम्म जहाज उड्न पाएको छैन उसले,
त्यो त कुनै समय
स्ट्यान्ड बाई नेपालगञ्जमा गर्छु
होइन?
त्यो त प्राइभेट
भन्नुभएको छ।
हजुर,
सेक्टरलाई ध्वस्त गर्ने कुरा भयो नि त। उसलाई ग्राउन्डेड पारेर राख्दाखेरि उसलाई के गर्न सकिन्छ
प्रक्रिया पुऱ्याएर
अब उहाँले सुन्नुहोस् न,
सल्लाह दिनु पर्यो।
उसलाई नियम तपाईँले रेगुलेट गर्नुपर्ने होला नि त।
पिच रेट भन्दा बढी उडाउँदाखेरिको कारवाही त केही होला नि त, कानुन अनुसारको के कारवाही गर्नुभयो?
पब्लिक प्राइभेट सेक्टरलाई अगाडि सँगैसँगै लाने भन्ने विषयवस्तुमा तपाईँहरूको कोअर्डिनेसनै मिल्दैन। तपाईँले सरकारी निकायहरूलाई टोटल्ली बाइस गरेर अगाडि बढिराख्नु भएको छ तपाईँहरू।
सुन्नु, मैले गर्न सक्ने काम, मैले गर्न सक्ने काम गर्ने, मैले गर्न सक्ने काम क्वेसन गर्छु, मैले कसरी उत्तर दिनु त भने?
पिच रेट भन्दा बढी उडाएकोमा तपाईँले गर्ने कारवाही केही छैन।
तर काम गर्न सक्नु, तपाईँले काम गर्न सक्नु भएन, छोड्नु पऱ्यो नि त यो ठाउँ। अर्को गर्न सक्ने मान्छे आउँछ।
अरू काम ठिक छ, त्यो पनि ठिक छ। सरकारले चाहन्छ भने मलाई त्यो कुनै समस्या छैन, मभन्दा
स्वैच्छिक राजीनामा दिनुहोस् जनताको अगाडि, सरकारको कुरै छैन तपाईँको अगाडि।
सरकारको कुरा छैन, जनताको कुरा छ यहाँ, बुझ्नु भएन?
सरकारको 10 जना
स्वैच्छिक राजीनामा दिनुहोस्।
त्यसमा
मान्छेले भन्दैमा तपाईँ यहाँ बस्नु हुँदैन।
मैले सकिनँ, मैले हात ठाडो पारेँ, म सकिनँ, जनताको अगाडि मैले काम गर्न सकिनँ, रेगुलेट गर्न सकिनँ, मैले गाइडलाइन्स गर्न सकिनँ भनेर राजीनामा दिनुहोस् तपाईँ, स्वैच्छिक राजीनामा दिनुहोस् तपाईँले।
अब नेपाल एयरलाइन्सको जहाज थप्न सकेन भनेर सुन्नु न, नेपाल एयरलाइन्सको जहाज कसरी राजीनामा दिने भने अब के काम गर्न सकेन भने भन्नु पऱ्यो नि त भने
यत्रो प्रश्न आइरहेछ, तपाईँ खालि किताबमा एबिसिडी मात्र भरेर हुन्छ, त्योभन्दा जिम्मेवार
यत्रो जनताको असन्तुष्टि छ, तपाईँले भनिराख्नु भएको छ कि मैले के काम गर्न सकेन भनिराख्नु भएको छ, बाइपास गरिराख्नु भएको छ, मुद्दा कतातिर छ, एजेन्डा कतातिर छ,
होइन। अब यो सुन्नु न, यो हिमाली कर्णालीको क्षेत्र, यो फ्लाइट, यो सुन्नुहोस्, यो फ्लाइट उसलाई बोलाउ त, हाम्रो रिचालाई बोलाउ त्यो फ्लाइटको उसकोमा चाहिँ
त्यहाँको पीडा हेरिराख्नु भएको छ तपाईँले, त्यहाँको पीडा थाहा छ तपाईँलाई, त्यहाँको पीडा थाहा छ तपाईँहरूलाई?
बोलाउनु त्यो। अब भन्नु सम्बन्धित डिपार्टमेन्टले यसमा काम गरिरहेछ कि तपाईँको पीडा छ
गरेर हुँदैन सर, रिजल्ट चाहियो,
युले नेपालको
रिजल्ट चाहिँ। तपाईँहरूले धेरै कुरा गर्नुभयो भनेर यत्रो आन्दोलनको आधीभुरी ल्याएको होइन त हामीले, होइन? कुरा मात्रै भयो क्या, यो डेमोक्रेसी भन्ने तपाईँको किताबमा मात्रै भयो क्या।
तपाईँहरू विरुद्ध होइन, यो जुन प्रविधि छ, प्रवृत्ति छ, त्यो विरुद्ध हो क्या, एउटा व्यक्ति
होइन, तपाईँले मलाई चाहिँ सुन्नु न,
प्रवृत्ति विरुद्ध हो क्या सर, तपाईँको विरुद्ध होइन।
विरुद्ध होइन क्या, बुझ्नु भएन?
तपाईँ के अरे प्रदीप अधिकारी कस्तो व्यक्ति हो कता हो भन्नेतिर गएन हामी, यो प्रवृत्तिको विरुद्धको लडाइँ हो।
तपाईँ एउटा हजुर राम्रै व्यक्ति हुनुहुन्छ होला,
तपाईँले साथ दिनुहोस् हामीलाई,
साथ नदिनु त मैले हरेक तपाईँहरूलाई साथ दिन्छु भनेको छु त।
होइन सुन्नु न, हजुर राम्रै व्यक्ति हुनुहुन्छ होला, तर हामी प्रवृत्ति विरुद्ध गइरहेछौँ क्या।
अब यहाँ त कस्तो भइरहेछ भने जसले गर्न खोजिरहेछ नि त्यसैलाई कमजोर बनाउनु खोजिरहेछ
होइन होइन,
तपाईँले भन्नुहोस्, जनतालाई
साथीहरू, होइन
हजुरलाई
भन्नुहोस्, एकदम क्लियरली
होइन,
कमजोर बनाउने कुरो छैन।
भन्नुहोस्।
जसले कमजोर, जसले काम जसले रेगुलेट गर्न खोजिरहेछ हिजो तपाईँको, अनि त्यसैलाई चाहिँ कमजोर बनाउनु खोजिरहेछन् कि मान्छेहरूले।
तपाईँलाई थाहा भएको प्रदीप सर, सुन्नु न,
हामीले हजुर
धनगढीमा मैले क्याम्पको चाहिँ 1 करोड पैसा लगाएको भए यो प्रतिवेदन आउँथेन नि साथी, तर देशको लागि राम्रो हुन्थ्यो। मैले डुबाउनु पर्थ्यो क्याम्प, 1 करोड पैसा मैले लगाएर त्यो त्यहाँ धनगढीमा हालेको 1 करोडले पुग्नेवाला पनि थिएन, 7 अर्ब पैसा लाग्नेवाला थियो। अहिले 1 करोड खर्च गरेपछि त हरेक वर्ष पैसा खर्च गर्दै जानु पऱ्यो नि त्यो त। अनि मैले त्यो गर्नु पर्थ्यो, ल भन्नुहोस् त, मैले त्यो गरेँ भए यो प्रतिवेदनै आउँथेन नि। कसैको हेर्नुहोस् है, अब आज सबै भनिदिन्छु, कसैको श्रीमतीलाई भिआइपी दिएन भनेर मान्छेलाई रिस।
भन्नुहोस् न, खुलाउनुहोस्,
प्रष्ट रूपले भनिदिनुहोस् न,
सुन्नु न, अब यो कति कुराहरूको चाहिँ पनि हुन्छ नि साथीहरू, सुन्नु, कसैलाई तपाईँको चाहिँ कसैको एयरपोर्टमा बजेट हाल्दैन भनेको रिस, कसैलाई जागिर, मैले सबैको ऊ चाहिँ पुरा गर्न सक्दिनँ।
एकदम स्पष्ट खुलाउनुहोस् सर।
मलाई के भन्दिनँ भने तेरो यो निर्णय, अरू म धेरै भन्नु पर्दैन, तेरो यो निर्णय एज ए डिजी भनेको डिसिजन मेकर हो क्या, डिजी आफैले के पनि सञ्चालन गर्ने होइन। तेरो यो निर्णय चाहिँ गलत हो र प्रमाण यो हो भनेर अहिलेसम्म कुनै मिडियामा देख्नुभयो तपाईँले मेरो विरुद्धमा?
होइन,
ल छ भने ल्याउनुहोस् न त,
त्यो तपाईँको चुनौती पनि हो।
म यो चिया फिर्ता लिनु त, यो चिया
चुनौती हो। ल मेरो च्यालेन्ज ओपन, मैले गरेको निर्णय
तपाईँमाथि जुनसुकै खालको छानबिन
नखान लिनु,
गर्दा हुन्छ, गर्दा हुन्छ, मेरो चुनौती हो।
सम्पत्ति शुद्धिकरणदेखि लिएर हरेक
मैले हरेक वर्ष सम्पत्ति विवरण बुझाएकै छु नि, अख्तियारमा जान्छ, के अरे हाम्रो अफिसमा जान्छ, सतर्कता केन्द्रमा जान्छ, मन्त्रालयमा जान्छ, हरेक वर्ष जान्छ नि। मेरो चुनौती हो। मैले गरेको निर्णय तपाईँले भन्नु 15मा 22मा मलाई मेरो चाहिँ त्यहाँ फोटो राखेँ नि त, म छँदै नभएको फोटो किन राखेँ त? म माथि भएको अन्यायको चाहिँ न्याय कसले दिन्छ देशमा? मलाई न्याय चाहिँदैन, म नागरिक होइन।
तपाईँले न्याय पाउन चाहिँ कहाँ जानुभयो त? तपाईँका विरुद्ध
मैले त बोलेको बोलेको छु, बोलेको बोलेको छु मैले त यो
बोल्ने होइन नि, सम्बन्धित निकाय होला नि।
निकाय होला नि,
सुन्नु, म संसदको विरुद्ध कसरी जाउँ ल भन्नुहोस् त? मेरो हैसियत, म एउटा कर्मचारी होइन,
किनभने तपाईँमाथि अन्याय भयो भने तपाईँ जान सक्ने ठाउँ त छ नि।
तपाईँ संसद विरुद्ध जान सक्नु हुँदैन भने यो
जनताको अगाडि जान सक्नु
एक दिन कागज त चाहिन्छ नि, अहिले जति हल्ला गरे पनि एक दिन कागज त चाहिन्छ नि, कागज त म छैन नि।
तपाईँले अघि केही नाम लिनुभयो नि, यस्तो यस्तो भनेर भन्दै गर्दाखेरि त्यो प्रमाणसहित तपाईँले राखिदिनुहोस् न, ताकि मिडियाले पनि।
र म तपाईँलाई अहिले भर्खर दिन्छु नि ल, त्यो रिपोर्टै छ हामीसँग, तपाईँलाई म दिन्छु, तपाईँले छाप्नुहोस्। यो सबै प्रत्येक पोइन्टको मैले बनाइदिएछु। त्यो उसले जुन जुन पोइन्ट लेखाएको छ नि, लेखा समितिले हरेक पोइन्टको प्रमाणसहित राखेको छु मैले। फेरि म छैन भनेको चाहिँ मेरो मैले चाहिँ प्रमाण बिना बोल्नु त मिलेन नि, म छैन भनेको प्रमाण पनि राखेको छु होइन। म छैन भने त मैले त मुखले मात्रै भन्नु भएन, तपाईँलाई त प्रमाण चाहिएला नि त। म छैन भन्ने पनि प्रमाण छ कि त।
यसमा चाहिँ सरले आफ्नो मात्रै प्रमाणीकरण दिइराख्नु भएको छ कि नागरिक उड्डयन प्राधिकरण
नागरिक।
अब सुन्नुहोस्, अब मैले सुरुमा के भने तपाईँको भने म अविच्छिन्न उत्तराधिकारी हुँ, महानिर्देशक हुँ होइन त।
सिङ्गो यो
मैले संस्थाले गरेका कामहरूको बारेमा चाहे यो गलत होस् चाहे के होस्, मैले यो काम भएको छ भनेर त भन्नु पऱ्यो। मैले लुकाउनु त मिलेन, मिलेर यो त भन्नु पऱ्यो नि मैले कुरा त। प्रदीप अधिकारी छँदै छैन भनेपछि नाम किन आयो त ल भन्नुहोस् न त। तपाईँले मलाई त सर तपाईँले त अन्याय परिरहेको छ भन्नु पऱ्यो कि, अब गएर सोध्नु पऱ्यो तिनलाई, चिन्नु भएको छ नि त्यो मान्नेलाई, मान्छे नभएको नाम किन राखिस्? मैले त रातोपाटीमा इन्टरभ्यू दिएको छु, कान्तिपुरमा इन्टरभ्यू दिएको छु, मेजर टकसोमा गएर इन्टरभ्यू दिएको छु, ल आऊ भनेर भनेको छु त, प्रमाण लु भनेको छु। त्यो अर्कैमा छ, चाहिन्छ भने म पठाउँछु होइन। त्यस कारणले यो यसरी अन्याय होस् भन्ने त तपाईँहरू पनि चाहनुहुन्न नि होइन, जेनजीका साथीहरू पनि चाहनुहुन्न नि। प्रमाण, म प्रमाण दिएँ भने त पत्याउनु पऱ्यो, यहाँ त कागज बोलेर भएन कि पत्रिका बोलेर भएन, प्रमाण बोल्नु पऱ्यो, प्रमाण दिनु पऱ्यो, ए यो त यस्तो रहेछ भन्ने दिनु पऱ्यो कि। र यो 8वटै पोइन्ट बेसलेस, कुनै आधार छैन। उहाँहरूले मैले तिमीहरू नालायक हो, मलाई बोलाऊ, मलाई प्रमाण दिऊ भनेर मैले त्यत्रो ओपन चुनौती दिँदाखेरि मलाई बोलाउन सक्नुभयो त उहाँहरूले? उहाँसँग पोइन्टै छैन। मैले बोलेको बोलेको थिएँ त, मैले लगेर दर्ता गरेको थिएँ, मैले लगेर। खै त उहाँको आँट रहन्छ, उहाँको क्षमता रहन्छ, उहाँसँग कन्फिडेन्स छैन। किनभने झुट कुरा गरेपछि त बोलाउनु गाह्रो हुन्छ नि। मिडियामा लाइभ गर ल, म बोल्छु, लाइभ गर भनेको थिएँ मैले। यो विषय साथीहरू पनि अब अहिलेको जमानामा सबै डकुमेन्टहरू अनलाइनमा पनि छन्, ऊ पनि छन्, चाहेको म तपाईँलाई सप्लाई गर्छु, तपाईँहरूले पनि अध्ययन गर्नुहोस्, तपाईँले अध्ययन गर्नुहोस् र परेको उसमा चाहिँ के सहयोग गर्नुपर्छ म सहयोग गर्न तयार छु।
के बुँदामा जाउँ सर? अब
ल, पोखराको सिद्धियो नि त। अब नागरिक उड्डयन सम्बन्धी नेपालमा भएका चर्चित संलग्न 2047 पछि चाहिँ सरकारले अहिलेसम्म सम्पत्ति घर गरेर यो चाहिँ गोप्य हुन्छ, यो चाहिँ गोप्य रूपमा राख्नुपर्छ भनेर भनेको छ।
सरकारी निकायलाई
अनि त्यो कानुन त तपाईँहरूले इस्टाब्लिस गर्नुहोस्, यसमा समस्या छैन। तर कानुन त यो सार्वजनिक गर्ने भनेर जस्तो यो राजनीतिक नियुक्ति भएको हकमा त्यो लागू हुन्छ, सार्वजनिक गर्नुपर्छ। यो कर्मचारीको सबै सम्पत्ति सार्वजनिक गर्नुपर्ने भन्ने विषय चाहिँ सरकारसँग कुरा हेर्नु, सरकारको निर्देशन हामीलाई सिरोपर्छ। सरकार जे निर्णय हुन्छ हामीलाई त्यसमा केही छैन। गौतम बुद्धको अहिले जुन काम भएर जहाजहरू उडिरहेको छन् त्यसमा दुईवटा काम छ कि अहिले जुन नयाँ रनवे बनाइयो, नयाँ टर्मिनल बिल्डिङ बनाइयो, त्यसमा के काम छ भने चाहिँ जम्मा एसियाली विकास ब्याङ्कको, नेपाल सरकारको र क्यानको गरेर जम्मा चान्चुन 7 अर्ब खर्च भएको छ होइन। भनेपछि यो आजको दिनमा यसको चाहिँ तपाईँहरूसँग पनि अब प्राविधिक जनशक्तिहरू हुनुहुन्छ होला, सायद इन्जिनियर साहबहरू हुनुहुन्छ होला, एकचोटि भ्यालुएसन गर्नुहोस् त्यो कतिको प्रोपर्टी होला, किनभने धेरै सस्तो प्रोजेक्ट हो कि गौतम बुद्धको त्यो प्रोजेक्ट चाहिँ धेरै सस्तो प्रोजेक्ट। म एउटा सिभिल इन्जिनियरको हिसाबले पनि म भनिरहेको छु, किनभने मैले त यत्रो मिडिया अगाडि बोलिरहेको छु, मैले फ्याक्ट बोल्नुपर्छ। तपाईँले आफ्नो साथीहरूलाई पनि लगाउनुहोस्, कतिको जति एसेट होला यो भनेर लगाउनुहोस्। अहिलेको त्यो 7 अर्ब भनेको त्यो प्रोजेक्ट चाहिँ आयोजना घोषणा गर्यो, सरकारले घोषणा गरेको सबै राष्ट्रिय गौरवको नेसनल प्राइड प्रोजेक्ट भनेर। नेपालमा सिभिल एभिएसनले भैरवा र पोखरा सध्या अब कुन चाहिँ राष्ट्रिय गौरव आयोजना घोषणा के गरेको घोषणा सक्यो त साथी? काम सिद्धाउने मान्छे हेर्नुहोस् त, 22वटा प्रोजेक्ट कोही पनि सिद्ध्याएन।
पोखरा र तपाईँको त्यो तपाईँको के अरे यो गौतम बुद्ध विमानस्थल जुन छ नि दुइटामा तपाईँले काठमाडौँमा डिसेन्ट्रलाइज गर्ने भनेर हामीले त्यो विमानस्थल बनायौँ। तपाईँले चाहिँ नागरिक उड्डयन मन्त्रालयको प्रमुख भएको कारणले तपाईँले डिसेन्ट्रलाइज गर्नु पर्थ्यो कि पर्दैन?
त्यसमा आउँछ अहिले, त्यो अलिक ठुलो इस्यु छ, म त्यसमा आउँछु। त्यसमा मेरो पटक पटकको मागहरू चाहिँ त्यो म गरिदिन्छु। भइरहेको सार्वजनिक कोही छैन हजुर
कर्मचारीहरूले साथ दिनुहुन्न हजुरलाई?
कर्मचारीले साथ दिँदैन, कर्मचारीले साथ दिँदैन भन्नुहोस्,
साथ दिनुहुन्न?
होइन,
रिपोर्टै निकालिदिनुहोस्।
तपाईँलाई अनुरोध कसले गराउँछ? रिपोर्ट निकाल्नुहोस् बाहिर।
होइन कर्मचारीले साथ नदिएको भन्ने छैन, कर्मचारी साथ नदिए कामै गर्न सकिन्न नि, अब सबैको चित्त बुझाउन सकिन्न होइन। एउटा डिसिजनले कसैलाई फाइदा गरेर हुन्छ, कसैले बेफाइदा गरेर हुन्छ, बेफाइदा गर्ने कर्मचारी पछि लाग्छ। त्यो नेपालको सबै ठाउँको समस्या त्यही हो सर होइन। त्यो भयो हुनाले
यी गल्ती नै यही हो कि सर हाम्रो, हजुरहरूले चाहिँ कर्मचारीहरू सबै मिलेर
त सुन्नु न, तपाईँले एउटा कुरो म भन्छु कि म लास्टमा भन्छु, ल प्रहरी अधिकारी जतिको डिसिजन मेकर तपाईँको अरू संस्थामा ल्याएर तपाईँ दाज्नुहोस् न, मेरो यो पनि यो तपाईँहरूलाई अध्ययन गर्नुहोस् न,
त तपाईँ प्रमुख भइसकेपछि निरन्तर किन घाटामा गइरहेको छ संस्था?
होइन, आफूलाई सेन्टरमा राखेर मात्र कुरा नराख्नुहोस् न।
निरन्तर घाटामा किन गइरहेको छ?
कुन संस्था घाटामा छ, क्यान कहाँ घाटामा छ, क्यान कहाँ घाटामा छ, त्यसको त म पक्षमा आएकै छैन।
यस्तो सर।
क्यान कहाँ घाटामा छ? क्यान नाफामा लाने कर्मचारी हो म। मैले आएर हेर्नुहोस्, विमानस्थल सेवा शुल्क नियमावली म डिजी भएर आएर त्यो पुनरावलोकन गरेको 2078मा, त्यो नगरेको अहिले क्यानको हालत तर
तपाईँको जुन नागरिक उड्डयन प्राधिकरण
काम त प्राधिकरणको होइन नि त, जहाज कम्पनीको हो नि।
तपाईँहरूले प्राइभेट सेक्टरलाई मात्रै फोकस गर्ने, हाम्रो नेपाली एयरलाइन्स चाहिँ किन किन हेला गर्नु भएको?
त्यो जस्तै उदाहरण
अब तपाईँको
जस्तै भन्नुहोस् न, जस्तै के गरेँ मैले, जस्तो के छ प्राधिकरणले बरु हेर्नुहोस् बार बार नेपाल एयरलाइन्सको चाहिँ तपाईँको बलबिजय कति छ, सेफ्टीमा कति चाहिँ ह्याम्पर भएको छ भन्ने कुरो त मैले एउटा संस्थाको प्रमुख भएर अर्को संस्थाको मैले उसित काट्नु जरुरी छैन कि।
पत्रकार साथीहरूले भनिहाल्नुहुन्छ, सोध्नुहोस्। तपाईँ अहिलेसम्म 2074मा तपाईँ
इजरायलमा तपाईँको त्यो के अरे यो।
2074बाट पछाडि आइकामा ब्ल्याक लिस्टमा परेको नेपाली एयरलाइन्स
आइकामा बाहिर अब आइकामा परेको छैन, आइकामा ब्ल्याक लिस्टमा परेको छैन, परेको युमा हो।
2000 तपाईँको 74 पछाडि युमा।
त्यसको पछि त्यसको म जवाफ पनि म दिउँला यो होइन। यो 2013मा हो होइन, 2013मा परेको, आज 12 वर्ष भयो होइन, म डिजी भएको 3 साढे 3 वर्ष भयो।
हजुर, अनि तपाईँहरूले रेगुलेट त गरिराख्नु भएको छ त, यो भनेको जस्तो गरिराख्नु भएको छ त, सोचेको जस्तो जनताले सोचेको जस्तो काम गरिराख्नु भएको छ तपाईँले भन्नु।
के कुरामा जस्तो के काम भएन भन्नु नि त,
सर यो हाम्रो।
के काम भएन भन्नु न, म उत्तर दिन्छु नि। अब यसमा उत्तर दिनु भने यसमै जाउँ पहिला।
त्यसमै जाउँ।
मलाई काभ्रेको कुनै एक ठाउँमा होइन प्राइभेट एकजना चाहिँ मान्छे व्यक्तिले प्राइभेट हेलिपोर्ट बनाउँछु भनेर मन्त्रालयमा क्यानलाई बाइपास गरेर मन्त्रालयबाट सैद्धान्तिक सहमति लिनुभयो।
हजुर, काभ्रेमा।
ल यो रिसर्च गर्नुहोस् होइन, किन क्यानको डिजल लफडेछन् मान्छेले भनेर होइन, उहाँले त्यो सहमति लिनुभयो। यदि त्यो सहमति दिएर मलाई कार्यान्वयनलाई पठाउनु भयो, मैले के भने भन्छ।